नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पुस्तकालयहरूले कम्प्युटर, इन्टरनेट, डिजिटल सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सन् 2030सम्म नेपालको जीडीपीमा डिजिटल इकोनोमीको योगदान 3% पुर्याउने लक्ष्यका साथ सरकार अघि बढेको दावी। सामाजिक प्लेटफर्म नेपालमा दर्ता नभई चल्न नदिनु भन्ने सर्वोच्चको आदेश कार्यान्वयनका लागि अन्तिम पटकका लागि 7 दिनको समय तोकेको जिकिर। बुटोलमा अहिले पनि कंग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूहरू कंग्रेस माओवादी गठबन्धनबाट निर्वाचित भएकाले केन्द्रमा गठबन्धन भत्किए पनि पालिकामा गठबन्धनको मर्म अनुसार काम गरिरहेको उल्लेख। जनयुद्धको समयमा जोखिमपूर्ण जिम्मेवारी वहन गरेर काम गर्ने टंकमणि साहसी योद्धा भएको उल्लेख। दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूद्वारा काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना। धरना दिनका लागि दुग्ध किसान कार्यालय परिसरमा प्रवेश गर्न खोज्दा प्रहरीले बाहिर रोकेपछि केही बेर प्रहरी र दुग्ध किसानहरूबीच घम्साघम्सी। आफूहरूको मागका लागि ध्यानाकर्षण गराउन खोज्दा प्रहरी लगाएर दमन गर्न खोजिएको भन्दै आपत्ति। इन्द्रजात्राका लागि काभ्रेको नाला जंगलबाट ल्याइएको यसी अर्थात् लिङ्गो नगर प्रवेश गराइयो। लिङ्गोलाई भाद्र 19 गते बिहान 10:31को साइटमा इन्द्र ध्वजस्थान गरिने तय। सुदूरपश्चिम प्रदेशमा विशेष रूपमा मनाउने गौरा पर्व काठमाडौँको टुडीखेलमा पनि मनाइयो। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निधार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने गरिएको कथन। अन्तर्राष्ट्रिय समाचारमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा यमनका हुथी विद्रोही समूहका प्रधानमन्त्री सहित केही अन्य अधिकारीको ज्यान गएको इरान समर्थित समूहद्वारा पुष्टि। प्रधानमन्त्री नासिर अल राहाबीसँगै मन्त्रीमण्डलका कैयौं सहकर्मीले शहादत प्राप्त गरेको हुथीले जारी गरेको विज्ञप्तिमा उल्लेख। नासिर अल राहाबी गाजामा जारी युद्धका क्रममा इजरायलको श्रृङ्खलाबद्ध आक्रमणमा मारिएका सबैभन्दा वरिष्ठ अधिकारी। र खेल समाचारमा राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो 62औं वार्षिक उत्सवको अवसरमा प्रदान गरेको सम्मान तथा पुरस्कारप्रति नेपाल तेक्वान्दो संघको आपत्ति। पुरस्कार निर्णयको अधिकारका विषयमा प्रश्न उठेकाले उक्त पक्षमा गहिरो चासो रहेको भन्दै छानबिनको माग। सबैभन्दा पहिले आजका हेडलाइन्स। सरकारले सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालभित्र सञ्चालनका लागि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने प्रावधान कडाइका साथ कार्यान्वयन गर्ने, तोकिएको समयमा दर्ता नहुने सामाजिक सञ्जालका प्लेटफर्म बन्द गरिने संचार मन्त्री गुरुङद्वारा स्पष्ट। सुरक्षण मुद्रणका सबै काम नेपालमा नै हुने। दुधको भुक्तानी नपाएको विरोधमा दुग्ध किसानहरूद्वारा काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्था डीडीसीको कार्यालय अगाडि प्रदर्शन। दुग्ध किसानहरूको 3 अर्ब भन्दा बढी बकौता भुक्तानी गर्न बाँकी। इन्द्र जात्राका लागि काभ्रेको नाला जंगलबाट ल्याइएको यस अर्थात् लिङ्गो नगर प्रवेश गराइयो। भाद्र 19 गते इन्द्रध्वजस्थान गरिने, भाद्र 21 गते इन्द्र जात्रा मनाइयो। इजरायली आक्रमणमा आफ्ना प्रधानमन्त्री अल रहाबी मारिएको हुथी विद्रोहीद्वारा पुष्टि। विदेश मन्त्रीका साथै न्याय, युवा तथा खेलकुद, सामाजिक मामिला र श्रम मन्त्रीको समेत मृत्यु। र राखेपले वार्षिक उत्सवको अवसरमा प्रदान गरेको सम्मान तथा पुरस्कारप्रति नेपाल तेक्वान्दो संघको आपत्ति, खेलाडी र खेल संघमाथि गरेको विभेदपूर्ण व्यवहार भएको आरोप। सरोकार प्राईम न्युज अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तिनै तहको सरकार मिलेर कानूनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। 18औं पुस्तकालय दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय दिवस मूल समारोह समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले देशभर विभिन्न निकायले सञ्चालन गरेका पुस्तकालयलाई डिजिटलाइजेसन गर्दै तिनै तहको सरकार मिलेर कानूनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको हो। युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेको उहाँले बताउनुभयो। उहाँले विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूले कम्प्युटर, इन्टरनेट, डिजिटल सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेको धारणा राख्नुभयो।
त्यस्तै मन्त्री गुरुङले डिजिटल इकोनोमीलाई बढावा दिनका लागि आवश्यक निर्देशिका कार्यान्वयनमा रहेको बताउनुभयो। सन् 2030 सम्म नेपालको जीडीपीमा डिजिटल इकोनोमीको योगदान 3% पुर्याउने लक्ष्यका साथ सरकार अघि बढेको उहाँको भनाइ छ। उहाँले सामाजिक प्लेटफर्म नेपालमा दर्ता नभई चल्न नदिनु भन्ने सर्वोच्चको आदेश कार्यान्वयनका लागि अन्तिम पटकका लागि 7 दिनको समय तोकेको बताउनुभयो।
ती डिजिटल प्लेटफर्महरू चाहिँ नेपालमा चाहिँ दर्ता नहुँदाखेरि हाम्रो चाहिँ के अरे निर्देशिका सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी निर्देशिका 2080 चाहिँ जारी गरेका छौँ हामीले। त्यो 80ले के भन्छ भनेदेखि कमसेकम नेपालमा सञ्चालन हुने सबै चाहिँ सोसल मिडियाहरू चाहिँ प्लेटफर्महरू नेपालमा दर्ता हुनुपर्छ, रजिस्टर्ड हुनुपर्छ। त्यसले चाहिँ नेपालमा चाहिँ आफ्नो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तोक्नुपर्छ व्यक्ति या संस्थाको रूपमा, र त्यसले नेपालमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ केही न केही हाम्रो चाहिँ नेपालमा त्यति ठुलो व्यापार व्यवसाय गरिराखेका संस्थाहरूले चाहिँ हामीलाई केही न केही हाम्रो यो उसको सिएसआर अन्तर्गत चाहिँ हाम्रो विभिन्न क्षेत्रहरू डिएनएफ चाहिँ 2.0 चाहिँ हामीले जारी गर्न थालेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क पहिलो चाहिँ भाग चाहिँ त्यो हामीले 2076मा जारी गरेको हो र त्यसमा धेरै अप्रुभ भएको हुनाले अहिले हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क दोस्रो भाग जारी गर्दैछौँ। अन्तिममा त्यसमा चाहिँ त्यसले 8वटा सेक्टरमा चाहिँ हाम्रो एआई प्रयोग गर्ने, IT प्रविधि प्रयोग गर्ने र डिजिटल चाहिँ इकोनोमीलाई चाहिँ बढावा दिने ढङ्गले अबको चाहिँ हाम्रो नेसनल जिडिपीमा डिजिटल इकोनोमीको यो कमसेकम 2030 भित्र त्यसको कन्ट्रिब्युसन 3% पुर्याउने भन्ने हाम्रो अहिले अभियान छ। र यो वर्ष मात्रै हामीले अहिले 1.5%को हाराहारीमा छ, यो वर्ष 0.5 बढाएर चाहिँ 2% पुर्याउने भन्ने छ। अबको 3-4 वर्षभित्र हामीले हाम्रो टार्गेट त 27-28 इस्वीसम्म 27-28 भित्र चाहिँ 3% पुर्याउने हो। यदि तिनीहरू चाहिँ दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चल्न नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ। यो दर्ताको लागि आह्वान गरेको कुरोमा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूको कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली, सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेका छन्। पुस्तकालयहरू केवल शान्त अध्ययन स्थल मात्र होइनन्, यी नागरिकको चेतना जगाउने केन्द्र, सामाजिक संवादका चौतारी र परिवर्तनको उत्प्रेरक शक्ति पनि हुन्। महिला, बालबालिका, किसान, श्रमिक, विद्यार्थी, वृद्ध वृद्धा, समाजका सबै तहका मानिसहरूका लागि पुस्तकालयहरूले शिक्षा, सूचना, सिप र आत्मबल प्रदान गर्दै आएका छन्। यद्यपि कानुनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीका कारण अझै पूर्ण क्षमतामा पुगेका छैनन्। अब सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानुनी आधार, बजेट र प्रविधिसहित सक्षम बनाउन अत्यावश्यक छ।
त्यसैगरी मन्त्री गुरुङले अबदेखि बैंक नोट बाहेक सबै चिजहरू हुलाक टिकट, स्मार्ट कार्डहरू लगायतका सुरक्षण मुद्रण केन्द्रमा छापिने जानकारी दिनुभयो। नेपाल सरकारले विक्रमसम्म 2065 देखि प्रत्येक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाउँदै आएको छ। तत्कालीन राजा गिरमाण युद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तकालय स्थापना गर्ने कानूनमा लालमोहर लगाइएको सम्झनामा हरेक वर्ष भाद्र 15 गते यो दिवस मनाउने गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवलमा अहिले पनि कंग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस भएको बताउनु भएको छ। आइतबार बुटवलमा शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टंकमणिको शालिग अनावरणका साथै पुस्तक विमोचन गर्दै प्रचण्डले बुटवल उपमहानगरपालिकाले धेरै सहयोग गरेको देखिएकाले अहिले पनि कंग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको बताउनु भएको हो। उहाँले टंकमणिले सप्लाई विभागमा रहेर 10 वर्षीय जनयुद्धलाई सफल बनाउन विशेष भूमिका खेलेको बताउनुभयो। प्रचण्डले जनयुद्धको समयमा जोखिमपूर्ण जिम्मेवारी वहन गरेर काम गर्ने टंकमणि साहस योद्धा भएको उल्लेख गर्नुभयो।
थोरै भए पनि यो कमरेड टङ्कमणिको क्रान्तिको लागि, समाज रूपान्तरणको लागि उहाँले गरेको योगदानको आज सम्मान भएको छ। यहाँ पूर्ववक्ता साथीहरूले कमरेड टङ्कमणिबारे आफ्ना धारणाहरू राख्नु भएको छ र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टङ्कमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आएँ, खेलराज पाण्डेजीलाई। अहिले त त्यो समीकरण छैन, तर बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ र यो साँच्चै नै प्रशंसा योग्य छ। र यहाँ यो पुस्तकबारे थोरै धारणा राख्दा साथीहरूले टङ्कमणिको बारेमा मैले लेखेका या बोलेका कुराहरू या बाबुराम भट्टराईले बोलेका वा लेखेका कुराहरूको आधारमा यो प्रश्न भनेर उठाउनु भएको छ। म के नाम अरे उहाँको? उहाँलाई तपाईँले होइन, बिहार तपाईँलाई तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएछ क्या, मेरो र बाबुरामको लेखाइमा समानता के हो, यसले के भन्न खोज्यो भने एकदम गहिरो ठाउँमा तपाईँ जानुभयो। मैले अहिले धेरै लामो व्याख्या गर्ने समय पनि छैन, मैले त्यति धेरै आवश्यक पनि अहिले देखेको छैन। हाम्रा कुराहरू यो पुस्तकमा समेटिसकेका छन्।
त्यस्तै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले टंकमणि माओवादी मात्र नभई समग्र समाजका नेता भएको बताउनुभयो। उहाँले आफूहरू कंग्रेस माओवादी गठबन्धनबाट निर्वाचित भएकाले केन्द्रमा गठबन्धन भत्किए पनि पालिकामा गठबन्धनको मर्मत अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो। स्वर्गीय टंकमणिको 2078 मङ्सिर 8 गते सवारी दुर्घटनामा निधन भएको थियो। दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूले काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना दिएका छन्। लामो समयदेखि दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूले आइतबार डीडीसीको कार्यालय बाहिर धरना दिएका हुन्। धरना दिनका लागि दुग्ध किसान कार्यालय परिसरमा प्रवेश गर्न खोजेका थिए, तर प्रहरीले उनीहरूलाई बाहिर रोकेपछि केही बेर प्रहरी र दुग्ध किसानहरूबीच घम्सा घम्ची समेत भएको थियो। दुधको मूल्य भुक्तानीका बारेमा दुग्ध विकास संस्थान लगायत सरकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि भुक्तानी नभएकाले डीडीसीको कार्यालयमा धरना दिनु परेको अखिल नेपाल किसान महासंघकी महासचिव सरिता भूषालले जानकारी दिनुभयो। आफूहरूको मागका लागि ध्यानाकर्षण गराउन खोज्दा प्रहरी लगाएर दमन गर्न खोजिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
लामो समयसम्म बकौता रकम सरकारले निजी डेरीले र दुग्ध विकास संस्थानले भुक्तानी नगरेको कारण चाहिँ हामी आन्दोलन शान्तिपूर्ण धरना आज 1 घन्टा हामी धरना गर्न भनेर आयौँ। हाम्रो आन्दोलन सुरु नहुँदै पुलिसले हामीमाथि धरपकड गर्यो, दमन गर्यो र हामी शान्तिपूर्ण आन्दोलन गरेर हामीले डिडिसीमा ज्ञापन पत्र बुझाउने मात्रै हो योजना हो। यो आन्दोलनले, यो पुलिसले, यो प्रशासनले चाहिँ हामीलाई झन उत्तेजित बनाउने, आन्दोलनलाई दमन गर्ने र किसानका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको छ। यो कदापि सफल हुन दिँदैनौँ हामी। डिडिसीबाट 1 अरब भन्दा माथि छ, बाँकी चाहिँ अरू निजी डेरीहरूबाट पनि त्यतिकै धेरै छ। 3 अरब भन्दा माथि अहिले किसानहरूको भुक्तानी गर्न बाँकी छ।
उहाँले अहिले दुग्ध किसानहरूको 3 अर्बभन्दा बढी बकौता भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो। दुधको बकौता रकम भुक्तानी नगरेकाले जीविकोपार्जन गर्न समेत समस्या भएको किसानहरूले गुनासो गरेका छन्। इन्द्र जात्राका लागि काभ्रेको नाला जंगलबाट ल्याइएको यसी अर्थात् लिङ्गो नगर प्रवेश गराइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा यस वर्षको इन्द्र जात्राका लागि लिङ्गो नगर प्रवेश गराइएको हो। समितिले दिएको साइत अनुसार आइतबार बिहान भोटाहिटीबाट लिङ्गो नगर प्रवेश गराइएको गुठी संस्थानले जनाएको छ। लिङ्गोलाई भाद्र 19 गते बिहान 10:31 साइतमा इन्द्र ध्वजास्थान गरिने तय भएको छ। इन्द्र ध्वजस्थान गरेपछि भाद्र 21 गते इन्द्र जात्रा मनाइने स्थानीय राजन महर्जनले जानकारी दिनुभयो। जात्राका क्रममा कुमारीलाई तल्लो र माथिल्लो टोलको यात्रा गरिने परम्परा रहेको उहाँले बताउनुभयो।
यही आउँदो 19 गते बिहिबारको दिनमा यसलाई विधिवत रूपमा ठहराइन्छ, जसलाई इन्द्रध्वजा अथवा विजय ध्वजा भनिन्छ। यो इन्द्रध्वजा ठहराउने समय चाहिँ बिहान 10 बजेर 31 मिनटको साइडमा हो र त्यही दिनबाट चाहिँ नेपाल अधिराज्य काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यभरि नै हाम्रो यहाँ जात्रा अथवा इन्द्र जात्रा सुरु हुने म यो जानकारी गराउन चाहन्छु। 19 गते हाम्रो यो उठाइसकेपछि 20 गते हाम्रो यही प्राचीन राजदरबारमा यो तलेजु भवानीको प्राङ्गणमा चाहिँ 504 जना कुमारी पूजा हुन्छ। त्यसै गरी 21 गते इन्द्र जात्रा भइहाल्यो, तल्लो टोलमा गणेश भैरव कुमारीको रथ तान्ने। त्यसै गरी 22 गतेका दिनमा यन्यापुनी, जुन मुख्य यो जात्राको मुख्य दिन यन्यापुनी भन्ने गरिन्छ, यन्यापुनीको दिनमा चाहिँ माथिल्लो टोलमा रथ तानेर यो हनुमान ढोकाबाट ल्याउने प्रचलन छ भने फेरि 3-4 दिन ब्रेक हुन्छ र अन्तिम दिन यसपालि 26 गते परेको छ। जुन 26 गते पनि बिचको टोलमा गणेश भैरव कुमारीको रथ तानिन्छ भने यो हाम्रो यो सिंह त्यो दिनमा लगभग राति 10:30 29को साइडमा चाहिँ यसलाई ढालेपछि विधिवत रूपमा यो वर्षको इन्द्र जात्रा यन्यापुनी जात्रा सकिन्छ।
जात्राको तयारी स्वरूप श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ तयारीको कार्य समेत सुरु गरिएको छ। तिनैवटा रथ तान्न सुरु गरिने इन्द्र जात्राको मुख्य दिन राष्ट्रप्रमुख बसन्तपुर दरबार क्षेत्रमा जाने परम्परा रहेको छ। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिको बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा पार्टीको विधान संशोधन, केन्द्रीय सदस्य मनोनयन, निर्वाचन आयोगका अद्यावधिक लगायतका उपनिर्वाचनका विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। बैठकमा केन्द्रीय सदस्यका साथै संघ, प्रदेश र स्थानीय तहमा पार्टीका निर्वाचित प्रतिनिधिहरूको समेत सहभागिता रहेको छ। तर पार्टीका संरक्षक रेशम चौधरी पक्ष भने बैठकमा सहभागी भएका छैनन्। बैठकमा राखिएको ब्यानरमा एकातर्फ अध्यक्ष रञ्जिता श्रेष्ठ र अर्कोतर्फ संरक्षक रेशम चौधरीको तस्बिर राखिएको छ। यसअघि पार्टीका संरक्षक रेशम चौधरी पक्षको राष्ट्रिय भेलाले अध्यक्ष श्रेष्ठलाई पार्टीको अध्यक्ष र साधारण सदस्यबाट समेत हटाएर रेशमका बुबा लालवीरलाई अध्यक्ष बनाएको थियो। तर निर्वाचन आयोगले उक्त कमिटिलाई मान्यता नदिएपछि रञ्जिता श्रेष्ठ नै अध्यक्ष कायम हुनुभएको थियो। काठमाडौँको हनुमान ढोकामा रहेको कागेश्वरी महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमीका दिन मनाइने कागे अष्टमी पर्वका अवसरमा महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। हनुमान ढोकामा रहेको कागेश्वरी महादेव मन्दिरको ढोका वर्षमा एकपटक कागे अष्टमीका दिन मात्र खोल्ने गरिन्छ। कागेश्वरी महादेव मन्दिरमा पूजा आराधना गरेमा कागको स्पर्श लगायत दोषबाट मुक्त हुने जनविश्वास छ। सुदूरपश्चिम प्रदेशमा विशेष रूपमा मनाइने गौरा पर्व काठमाडौँको टुँडिखेलमा पनि मनाइएको छ। हरेक वर्ष जस्तै सुदूरपश्चिमबाट काठमाडौँ आएर बसोबास गर्ने समुदायहरू काठमाडौँको टुँडिखेलमा भेला भएर सद्भाव र एकताको सन्देश दिने गौरा पर्व मनाएका हुन्। मौलिक पर्वका रूपमा मनाइने धार्मिक तथा सांस्कृतिक महत्व बोकेको गौरा पर्व सुरु सुरुमा सुदूरपश्चिममा मात्र मनाइने भए पनि पछिल्लो समय काठमाडौँमा समेत विशेष रूपमा मनाउन थालिएको हो। परापूर्व कालदेखि मनाउँदै आएको गौरा पर्व सुदूरपश्चिम प्रदेशको विशिष्ट पहिचानका रूपमा परिचित छ। गौरा पर्वको ऐतिहासिक एवं पौराणिक महत्व बोकेको छ। गौरा पूजनका हिसाबले यस दिन महिलाहरूले महत्वपूर्ण मान्दछन्। महिलाहरूले बिहानै खोला तलाउमा स्नान गरी घाँसबाट निर्मित गौरा देवीको प्रतिमा र काठको महेश्वरको प्रतिमालाई गौरा घरबाट बाहिर आँगनमा ल्याई श्रृङ्गार गरी सगुन गीत गाउँदै टाउकोमा राखेर नाच्ने गर्दछन्। 8 अध्यायमा महेश्वर र गौरा गीतलाई महिलाले गाउने हुनाले यसलाई अठेवाली पनि भन्ने गरिन्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने गरिएको कथन रहेको छ। K1 world Max 2025 टुर्नामेन्टमा पहिलो पटक नेपाली युवा बक्सर अविरल घिमिरे हिमालयन चितुवा रिङमा उत्रिने भएका छन्। विश्व प्रसिद्ध क्लब K1 ग्रुपद्वारा यही भदौ 22 7 सेप्टेम्बर 2025 गते जापानको टोकियो सहरमा सो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुँदैछ। हिमालयन चितुवाको नामले विश्व परिचित बक्सर घिमिरे सहित चीन, Bulgaria, Netherlands, Senegal, Brazil, Poland, Armenia, America, France, Germany, रुस, माल्भोटाका चर्चित बक्सरले प्रतियोगितामा कडा प्रतिस्पर्धा गर्दैछन्। नेपालको किङ बक्सिङ खेल इतिहासमा नयाँ नयाँ विश्व कीर्तिमान कायम गरिसकेका बक्सर घिमिरेले प्रतियोगिताको पहिलो दिन फ्रान्सका प्रतिद्वन्द्वी आइमेरिक लेजिजीसँग आम्ने सामने हुने तालिका K1 क्लबले सार्वजनिक गरेको छ। घिमिरेले सोही K1 खेलबाट नेपालको प्रतिनिधित्व गर्दै आफ्नो किक बक्सिङको अद्भुत प्रतिभालाई विश्व सामु प्रदर्शन गर्दै आएका छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो 62औं वार्षिक उत्सवको अवसरमा प्रदान गरेको सम्मान तथा पुरस्कारप्रति नेपाल तेक्वान्दो संघले आपत्ति प्रकट गरेको छ। राखेपले भाद्र 13 गते आयोजना गरेको कार्यक्रममा विभिन्न विधाका खेलाडी, प्रशिक्षक, कर्मचारी, खेल संघ, प्रायोजक तथा पत्रकारलाई पुरस्कार तथा सम्मान प्रदान गरेको थियो। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै तेक्वान्दो संघले यसपटक परिषदले प्रदान गरेको पुरस्कार र सम्मानप्रति आपत्ति प्रकट। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै तेक्वान्दो संघले यसपटक परिषदले प्रदान गरेको पुरस्कार र सम्मानप्रति आपत्ति प्रकट गर्दै खेलाडी र खेल संघमाथि गरेको विभेदपूर्ण व्यवहार र मनपरी तन्त्रको भनी घोर भर्त्सना गरेको छ। राखेपको उक्त कार्यक्रममा नेपालका लागि पेरिस पारालिम्पिकमा ऐतिहासिक कांस्य पदक दिलाउने खेलाडी, प्रशिक्षक र खेल संघप्रति गरेको उपेक्षालाई लिएर तेक्वान्दो संघले नैरस्यता व्यक्त गरेको छ। संघले राज्यको निकायबाट गरिने मूल्याङ्कनको आधारबारे प्रश्न गर्दै पुरस्कार व्यक्तिगत वा संस्थागत रहेकोमा समेत संशय व्यक्त गरेको छ। पुरस्कार निर्णयको अधिकार कसको रहेको भन्ने प्रश्नका साथ संघले उक्त पक्षमा गहिरो चासो रहेकाले छानबिनको मागसहित दोषी उप कडा कारबाहीको माग गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।